नमस्कार दर्शकवृन्द, तपाईहरुलाई मोक्ष मोडेस्ट युट्युब च्यानलमा हार्दिक स्वागत छ। बीएचएल को बारेमा कुरा गर्नुभएको छ। अब यो बीएचएल को हामीहरूको यहाँनिरको अवस्था हेर्यौँ भने तपाईले त्रिपल टप चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ हैन। यो त्रिपल टप बनाइराख्दा फेरि आरएसआई लाई हेर्नुभयो भने डाइभर्जेन्स देखिन्छ हैन। र यो एरियाबाट अलिकति आउने क्रम जारी छ र यही एरियामा सपोर्ट लिने चान्सेस पनि हाई देखिन्छ। अब यो पछिल्लो क्यान्डल एउटा इन्भर्टेड ह्यामर क्यान्डल देखिएको छ हैन। ग्याप डाउन ओपन गरेर तलै अनि त्यसपछि इन्ट्राडेमा फेरि माथिसम्म पुगेको यो कम्पनीको मूल्य अन्तत तल आएर क्लोजिङ गरेको छ। अब यो रिभर्स हुने चान्सेस कति छ भन्ने कुरामा हामी एकछिनमा कुरा गर्ने नै छौँ। यसको 3,65,59,400 किता ट्रेडेबल सेयर देखिन्छ। पछिल्लो एक वर्षको हाई 379 भन्दा बढी र लोमा 164 देखिन्छ। कन्फिडेन्स मिटर चाहिँ अब विक नै छ हैन, मूल्य घटिराखेको छ। यति बेला ओभरअल not only this कम्पनीको मात्रै कुरा भएन हैन, अलमोस्ट कम्पनीहरूको मूल्य ओह्रालो लागिरहेको छ। नेप्से नै धर्मराइरहेको अवस्था हो। सो अब इपिएस 12 प्लस देखिन्छ, यसको नेटवर्थ 80 प्लस देखिन्छ भनेपछि अब यो अलिकति त्यति धेरै राम्रो देखिँदैन। मोस्ट अफ the इन्डिकेटरहरू चाहिँ बियरिस देखिएको छ। पेड अप क्यापिटल 5.17% चाहिँ यसको बढेको देखिन्छ। त्यस पछाडि इन्कम फ्रम इलेक्ट्रिसिटी 60% बढेको देखिन्छ। यो पोजिटिभ पार्ट रह्यो यसको। अब ओभरअल ठिकै ठिकै छ भन्न सकिन्छ हैन, तर अब अलिकति हाई क्यापको कुरा पनि आउँछ। अब यसको नेटवर्कको कुराहरू हामीले अलिक गरिहाल्यौँ। प्रोफिटको कुराहरू income from sales of electricity बढेको छ हैन। अब होल्डिङलाई हेर्ने हो भने 42 नम्बरसँग अलिकति बढी होल्डिङ छ। 42 नम्बरसँग 12,61,565 किता चाहिँ होल्डिङ छ यसको। 214 चाहिँ मूल्य परेको छ। अर्को ब्रोकरसँग 8,86,000 होल्डिङ छ। अर्को ब्रोकरसँग 8,71,000 छ। 213, 213को अर्को 213कै 8,62,000, 214को 7,43,000। एकदमै धेरै धेरै होल्डिङ देखिन्छ र ब्रोकरहरूले जति पनि होल्डिङ गरिराखेको छ त्यो होल्डिङ चाहिँ तपाईँको के देखिन्छ भने अलिकति अहिलेको बजार मूल्यभन्दा थोरै हाई नै देखिन्छ हैन। अब यो हाई क्यापकै कुरा मैले गरिहालेँ, 3.5 करोडभन्दा बढी किता सेयर भएको र यसको अहिले पछिल्लो समयमा तपाईँले हेर्नुभयो भने यति धेरै किता र अनि धेरै होल्डिङ देखिन्छ हैन। अब 14 कति 12 लाख, 12.5 लाखभन्दा बढी, 8.5 लाख प्लस, 8.5 लाख प्लस, 8.5 लाख प्लस, 7.5 लाखको नजिक नजिक 7 लाख प्लसको होल्डिङ चाहिँ देखिन्छ। टप 10 होल्डिङहरूको एकदमै हाई किता नै होल्डिङ देखिन्छ। अब सिम्पली यसको हामीले टेक्निकल इन्डिकेटरहरूलाई हेर्छौँ र त्यस पछाडि चाहिँ हामी एउटा डिसिजनमा पुग्ने कोसिस गर्नेछौँ। सानो टाइम फ्रेममा हेऱ्यौँ भने अब यो एरियाबाट धेरै पटक उठेको छ, यो एरियालाई ब्रेक गरेपछि यसमा टेस्ट गरेर फेरि यही एरियामा आएको छ र फेरि माथि गएर चाहिँ यहाँनिर चाहिँ तपाईँको सप्लाई आए पछाडि फेरि यहीँनिर झर्ने क्रम जारी छ। अब अहिले नै यहीँबाट बढिहाल्छ भन्ने कुरा त कन्फर्म हुँदैन, यहाँनिर एउटा रिभर्सल क्यान्डल बनिराखेकै छ। अब भोल्युमको हिसाबले हेर्ने हो भने अलिकति पछिल्लो समयको भोल्युम अलिकति बढी नै देखिन्छ। दैनिक तपाईँको 3-4 लाखको कारोबार, 3-4 लाख किताको कारोबार भएको देखिन्छ। तपाईँको यो कम्पनीको एकुमुलेसन डिस्ट्रिब्युसनलाई हेर्ने हो भने अलिकति डिस्ट्रिब्युसन नै बढी भइराखेको हो कि भन्ने खालको सिनारियो चाहिँ देखिन्छ। त्यस पछाडि हामीले आरएसआई, अब आरएसआई 60 भित्र आएको छ। अब 60 भन्दा माथितिर यात्रा गर्यो भनेर चाहिँ बाईको सिनारियो देखिन्छ होला। एमएसिडीको हिस्टोग्रामको बार तपाईँले देखिहाल्नुभयो। अलमोस्ट धेरै कम्पनीहरूको सिचुएसन लगभग लगभग मिल्दोजुल्दो नै छ। किन त्यस्तो भइराखेको छ भने अब नेप्सेको अवस्था नै त्यस्तै छ हैन। नेप्सेको ओभरअल अवस्थासँग मिल्दोजुल्दो नै हुन्छ कम्पनीहरूको प्राय। बुलिन्जर ब्यान्ड्सको मिडल ब्यान्डमा हेरौँ कस्तो रहन्छ, एउटा त्यहाँ सपोर्ट लिने चान्सेस रह्यो। 50 दिनको मुभिङ एभरेज एकदमै धेरै तल छ। अब सुपर ट्रेन्डले सेल भ्यालिड गरेको छ।
हैन, 200 दिनको मुभिङ एभरेजको ब्रेकडाउन भएको छ। ओभरअलमा हामीले यो कम्पनीमा सिम्पली त्यही हो, सानो टाइम फ्रेममा हेरौँ, अलिकति एउटा पोजिटिभ खालको माहौल चाहिँ बनोस् भन्छु। अनि यही एरियाबाट धेरै पटक सप्लाई आएको हिसाबले पनि यो एरिया चाहिँ अबको दिनमा यो एरिया ब्रेक गर्न चाहिँ अपरिहार्य नै छ भन्ने लाग्छ। यो एरिया ब्रेक गरे पछाडि मात्रै हामीले बाईको सेटअप देख्छौँ। अब यहाँनिर जुन घट्दो क्रममा छ, अब यो घटेर यो एरियालाई ब्रेक डाउन गर्छ भने तपाईँहरूको होल्डिङ छ भने पनि अब ब्रेक इभन अथवा प्रफिट छ भने निस्किने हुनसक्छ। होइन भने अब तलतिर आउँदाखेरि एउटा तपाईँको एभरेजिङ गर्ने कुराहरू हुनसक्छ। अब नयाँ बाई गर्नेहरूले चाहिँ अहिले यो जहाँ छ यो सिनारीमा कि यो एरियामा आएपछि एउटा पोजिटिभ खालको सिनारी देखिनु पर्यो कि यो एरियालाई ब्रेक गरेर माथि जानु पर्यो, अनि बल्ल नयाँ बाई गर्न सकिन्छ भन्ने लाग्छ हैन। तपाईँहरूको त्यस्तो धेरै तपाईँको लो यो लोभन्दा तल जाने चान्सेस अलिक बढी कमै छ हैन, 170 80 भन्दा तल जाने चान्सेस कमै छ। सो अब कि एउटा एभरेजिङको पाटोले हेर्नु पर्यो तपाईँहरूले, कि चाहिँ तपाईँको बाई गर्ने हो भने 200 प्लसको चाहिँ हेरौँ, एउटा के अरे 210 प्लसको एउटा क्लोजिङलाई हेरौँ, त्यस पछाडि अनि डिसाइड गर्न सजिलो हुन्छ भन्ने लाग्छ। ओभरअलमा अहिले नेप्से साइडवेज अथवा डाउन ट्रेन्ड भइराखेको बेलामा सकेसम्म त्यति धेरै एग्रेसिभली बाई नगरेकै राम्रो, वेट एन्ड सी गरेको राम्रो। बाई गर्ने हो भने पनि तपाईँको क्वान्टिटी घटाएर गर्नुपर्छ भन्ने जानकारी गराउन चाहन्छु। सो बिएचएलको बारेमा मैले यति नै कुराहरू गरेँ। क्लोजिङको पोइन्ट अफ भ्यूबाट हेर्नुहुन्छ भने तपाईँले यो क्लोजिङ 208 भन्दा माथिको क्लोजिङ गएको छैन, 210 भन्दा माथिको एउटा क्लोजिङ हेरौँ। अनि विशेष गरेर अझ मैले तपाईँहरूलाई सजेस्ट गर्ने कुरा चाहिँ के हो भने यहाँनिर यो जुन ब्रेक हुन्छ, सिम्पली यो एरियामा जहाँ ब्रेक हुन्छ, यो ब्रेक भइसके पछाडि तपाईँको यसको रिटेस्टमा चाहिँ अनि किन्ने हो। यो रिटेस्ट आउँदा चाहिँ के हुनु पर्यो भने भोल्युमहरू चाहिँ लो हुनु पर्यो, त्यस्तो अवस्थामा चाहिँ एकदमै बेटर हुन्छ भन्ने लाग्छ। सो ओभरअल बिएचएलको बारेमा यति नै जानकारीहरू राख्न चाहेँ। Thank you for watching.